त्यहाँ चढेपछि अथवा चढेर भ्याएपछि तपाईँको मनले के सोच्यो त, ला अब झन् नेगेटिभ कमेन्टहरू आउँछ कि, अब नेपालबाट झन् बढीले देख्नुहुन्छ, त्यो फिल गर्नुभयो कि गर्नुभएन?
त्यो सेम डेमै मेरो अरू इभेन्टहरू पनि थियो, प्रिलिमिनरी राउन्ड थियो, त्यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो हामीहरूको लागि। बिहान नेसनल कस्ट्युम थियो, नेसनल कस्ट्युम सकिन साथ प्रिलिमिनरी थियो। मलाई त त्यसपछि नै फोन हेर्नै मन लागिरहेको थियो ल, धेरै कि 100वटा 200वटा नेगेटिभ कमेन्ट्स, सबैले नराम्रै भनिराख्नु भएको थियो। तर अब जे भयो भइसक्यो, अब म यो कुरामा फोकस गर्दिनँ, अब नेक्स्ट राउन्ड के छ त्यसमा राम्रो गर्छु, त्यसमा फोकस गर्छु भनेर अरू राउन्डहरूको लागि प्रिपेयर भइरहेको थिएँ।
अर्को कुरा थियो, त्यो ड्रेसको डिजाइन चाहिँ बाहिरको डिजाइनरले गर्नुभएको अथवा कन्ट्रीभन्दा बाहिरको भन्ने कुरा थियो?
उहाँ चाहिँ इजरायली डिजाइनर हुनु हो, अनि उहाँले चाहिँ पहिला पनि अरू मिस युनिभर्सहरूको लुगाहरू बनाइदिनु भएको थियो प्रिभियस पास्ट इयर्सहरूमा। अनि उहाँले चाहिँ बनाइदिएको लुगाहरू चाहिँ मिस युनिभर्सको यो नेसनल कस्ट्युमको नोमिनी पनि उहाँ हुनुभएको थियो। सो त्यो भएर चाहिँ अब उहाँ अरूहरू कन्ट्रीहरूको बनाउँदा उहाँ नोमिनी हुनुभएको छ भने त उहाँले नेपालको लागि पनि पक्कै नै राम्रै गरिदिनुहुन्छ, राम्रै बनाइदिनुहुन्छ भनेर त्यस्तै प्रयास गरेको थिएँ, त्यही सोचेको थिएँ। तर उहाँले पनि अब नराम्रो गरिदिन्छु उसलाई भनेर त त्यो गर्नुभएको होइन, उहाँले पनि गर्दा गर्दै अलिक बेसी रिसर्च गरेर अझ उहाँले हाम्रो मलाई चाहिँ पर्सनली के फिल भयो भने उहाँ बाहिरको पनि हुनुभयो, अनि उहाँलाई अब हाम्रो कल्चर, हाम्रो त यहाँ नेपालमा प्रस्तुत गर्न सक्ने के के कुराहरू छ नि त।